जिल्ला अधिकारीज्यू, जुही सर र सम्पूर्ण असाध्यै प्रबुद्ध र व्यक्तित्व र यो क्षेत्रका चाहिँ अभिभावक र सहभागी साथीहरू, मित्रहरू, मलाई आज असाध्यै खुसी लागेको छ कि अर्घाखाँचीको ऐतिहासिक, धार्मिक, सांस्कृतिक सबै विषयवस्तुहरूमा आधारित रहेर जुन प्रकारको हामीले वृत्तचित्र निर्माण गर्ने कोसिस गर्दैछौँ र यस जिल्लाको लागि र यो जिल्लालाई पर्यटन विकासको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले जो किसिमको प्रचार प्रसार गर्ने एउटा माध्यमको रूपमा वृत्तचित्र बनाउँदैछौँ, निश्चित रूपमा अर्घाखाँचीको पर्यटन विकासमा यसले ज्यादै नै महत्त्वपूर्ण भूमिका खेल्नेछ र म आयोजक र यसका अध्यक्षज्यूलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म यो चाहिँ हाम्रो जिल्ला छ, यो जिल्लामा मुख्य गरिकन पर्यटन, कृषि, उद्योग व्यवसाय र यी क्षेत्रहरूमा ऊर्जामा पनि, जलविद्युतको क्षेत्रमा पनि हामीले राम्रोसँग विकास गर्न सक्यौँ भने अर्घाखाँची जिल्लालाई चाहिँ एउटा चाहिँ यो देशको चाहिँ एउटा नमुना जिल्ला बनाउन हामी सक्छौँ भन्ने लाग्दछ। यसको लागि मुख्य गरिकन कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युतको क्षेत्रमा हामीले ध्यान दिनुपर्छ। त्यसको लागि हामीले मुख्य गरिकन पूर्वाधार विकास, यो सबै चिजलाई चाहिँ अब तीव्र रूपमा अगाडि बढाउनको लागि पूर्वाधार विकास नै हो। पूर्वाधार विकासको क्षेत्रमा हामीले अर्घाखाँची जिल्लामा जुन प्रकारको मुख्य सडक सञ्जाल निर्माण गर्दैछौँ, यो एउटा चाहिँ नि नेपालकै एउटा चाहिँ नमुना जिल्ला बन्ने दिशातिर अगाडि बढिरहेको छ। जस्तो कि हामीले लुम्बिनी सालजनी ढोरपाटन सडक निर्माण गर्दैछौँ, यो राष्ट्रिय योजनाको र यो ज्यादै नै महत्त्वपूर्ण राष्ट्रिय गौरवकै आयोजना हो यो। र लुम्बिनीमा आउने जति पनि पर्यटकहरू छन् त्यो अर्घाखाँचीको बाटो भएर हामीले ढोरपाटन पुर्याउँछौँ। यसले कति विकास गर्ला, पर्यटन मात्रै होइन, यो क्षेत्रभरिमा चाहे बागलुङ जाने हो, चाहे पाल्पा जाने हो, चाहे गुल्मी जाने हो, चाहे प्युठान जाने हो, चाहे त्यो रुकुम रोल्पा जाने बाटो, अब मानिसहरू यही बाटो हिँड्छ। यिनलाई 100देखि 50देखि 100 किलोमिटरको सर्टकट हुन्छ। आन्तरिक पर्यटन र बाह्य पर्यटनको लागि पनि यसले आन्तरिक र बाह्य पर्यटनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। आन्तरिक र बाह्य पर्यटनको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को सडक छ हामीले पोखरा सुर्खेत, अहिले त रिडी सुर्खेत भनेका छौँ, किनभने रिडी पोखरा सुर्खेत भने उतै बजेट गरी उतै खर्च गरिदिन्छन्। अहिले म केमा लागेको छु भनेदेखि गलङदेखिबाट मिर्मी हुँदै आदि खोलाको किनार किनार हुँदै माथि डाँडाबाट होइन, मिर्मी हुँदै रिडी ल्याउने, रिडी सुर्खेत त छँदैछ। भनेपछि पोखरामा आउने जति पनि पर्यटकहरू छन्, अब नेपालको सबभन्दा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र पोखरा हो, त्यहाँ आउनेहरूलाई हामीले अर्घाखाँचीको बाटो भएर सुर्खेत अथवा ढोरपाटन पुर्याउँछौँ। यसलाई एउटा सेन्टर बनाउँदैछौँ। अर्को महत्त्वपूर्ण सडक के छ भन्नुहुन्छ भने यो भालुबाङ, अहिले लास्ट इयर मात्रै आएको छ, भालुबाङ, लामाताल, ऐरावती, अनि पछि नुवाकोट, खनदह र खरबाङ, बाउलुङ, यो बाटो भयो भने हामीले जति पनि चाहिँ हाम्रा मुस्ताङमा जाने, मुस्ताङमा एउटा ठुलो उ छ नि मन्दिर के अरे मुक्तिनाथ, मुक्तिनाथ जाने मान्छेहरू अथवा मुक्तिनाथबाट फर्किने मान्छेहरू पश्चिम नेपालमा जानुपर्ने यो बाटो हुनपर्ने भनेपछि यस्ता महत्त्वपूर्ण चाहिँ हाम्रा सडकहरू छन् जसले गर्दाखेरि धेरै दूरगामी महत्त्व राख्ने खालका सडक बन्छ।
मुक्तिनाथ।
खाँचीकोट, नुवाकोट, अर्काकोट, बलकोट हाम्रा ऐतिहासिक ठाउँलाई जोड्ने एउटा चाहिँ ठुलो एउटा चाहिँ सडकहरू सञ्जाल बन्दैछ। र एउटा बनगाईबाट प्युठानीहरू, रोल्पा रुकुमका मान्छेहरू नुनतेल गर्ने ठाउँ बटौली जाने भनेको यो चाहिँ बनगाईबाट यो चाहिँ चाक्ला हुँदै, जुकेना हुँदै, दुर्बाङ हुँदै प्युठान जाने बाटो, यो पनि एउटा रणनीति महत्त्वको राष्ट्रिय योजनाको बाटो बन्दैछ। यी बाटाहरू ठुला, अर्को साना बाटामा 7वटा हाम्रा एसएनआरटिपी प्रोजेक्टका बाटाहरू छन्। जस्तो कि 7वटा बाटा एसएनआरटिपी प्रोजेक्टका बाटाहरू छन्, यिनीहरू प्रत्येक गाविसलाई छुन्छ। यस्तो सञ्जाल छ।
यी सबै हुन्छ सेन्ट्रल सन्धिखर्कबाट सबैतिर, जस्तै कि घुम्ती पाल्पा, गचे भालुबाङ, अनि पछि सन्धिखर्क बलको तम्बास, सन्धिखर्क धारापानी ढाकाबाङ प्युठान, सन्धिखर्क पुरा नुवाकोट खिल्ली असुरको प्युठान, अनि पछि सन्धिखर्क अर्घा हिले राईखण्डे, अनि च्यानडाँडा खनद डाँडाकटेरी लगायतका यी बाटाहरू छन्। यसले ठ्याक्कै सन्धिखर्कलाई सेन्टर बनाएर जाँदैछ। मलाई त कस्तो लाग्छ भने अहिले यहाँहरूलाई कतिको जानकारी छ, धेरै मान्छेहरू हाम्रो यो 5 नम्बर प्रदेशमा कसैले दाङमा भनेर नेताहरू बोलिरहेका छन्, कसैले बुटोल भनेका छन्, कोही के भनेका छन्, हामीहरू बोलेका छैनौँ। मेरो विचारमा हामीहरू निर्णायक बन्ने हो, हामीले जता भन्छौँ त्यति हुने हो। त्यो गराउनको लागि हामीले भित्री रूपमा अहिले बोल्दाखेरि अहिले एक्सपोज भइहाल्छ, हाम्रो निर्णायक भूमिका रहँदैन। हामी लास्टमा चाहिँ हामीले चाहिँ निर्णायक भूमिका खेल्नुपर्छ भनेर हामी गर्यौँ। एक प्रकारले भने नि यसो हेर्दाखेरि यदि पहाडी जिल्लामा हुने हो भने सबैतिरको नेटवर्क र सेन्टर पर्ने नै अर्घाखाँची हुन्छ। यी सबै बाटाहरूले गर्दाखेरि ठुल्ठुला हाइवे बाटा खोलेपछि त अर्घाखाँचीमा किन नहुने भन्ने पनि हुन्छ। भएन भने पनि हामीले सोचेको ठाउँ हुनु पर्यो, त्यहाँसम्म पनि हामीले सोचेर जानुपर्छ। यो सडक सञ्जाल र नेटवर्क जो बनिरहेछ, मैले यो किन भनेको भनेदेखि यो सातवटा बाटो एसएनआरटिपी प्रोजेक्ट छन्। यो बाटो यो वर्ल्ड ब्याङ्कले चाहिँ एउटा चाहिँ डोलीडारमा एसएनआरटिपी प्रोजेक्टमा झा भन्ने अशोक झा भन्ने चाहिँ त्यो व्यक्तित्व थियो, उनी वर्ल्ड ब्याङ्कले ट्रस्ट गरेको व्यक्ति, उसलाई चाहिँ कमल थापाजीले चेन्ज गराइदिइसकेपछि वर्ल्ड ब्याङ्कले 2 वर्षदेखि यो काम रोकिरहेछ एसएनआरटिपी प्रोजेक्ट। हाम्रो यो बलको तमास जाने बाटो, सन्धिखर्क बलको तमास जाने बाटो बाहेक अरू रोकिएछ, हाम्रो धेरै धेरै डिस्टर्ब भएको छ। यसको 18 अरब रकम चाहिँ यसको चाहिँ वार्षिक बजेट हुन्छ। ठुलो प्रोजेक्ट हो। यसको एउटा सहायक कार्यालय बुटोलमा छ। यति भइदियो भए अहिलेसम्म एक दुई तिनवटा बाटो हाम्रा पिच भइसक्थ्यो। तर समस्या के छ भने अहिले वर्ल्ड ब्याङ्कको प्रतिनिधिहरू, अर्थ मन्त्रालय र डोलीडार स्थानीय विकास मन्त्रालय मैले आफै योजना बनाएर तिनलाई बैठक बसालेर अब यो काम सुरु हुने भएको छ। मैले यसले राम्रो हुँदैछ भन्न खोजेँ। र अर्को कुरा मैले यहाँहरू जानकारी दिन्छु, अब यो पर्यटन प्रवर्धनको लागि यो ऐतिहासिक, सांस्कृतिक, अब त्यसपछि धार्मिक सबै यो क्षेत्रहरूको हामीले समेटेर गर्दैछौँ। त्यसको साथसाथै यसलाई अझ विकास गर्नको लागि यो एयरपोर्टको कुरा छ। एयरपोर्ट कुरा टेन्डर भइसकेको छ र यो वर्षाको कारणले त्यो बुट्यानहरू फान्नको लागि समय डिस्टर्ब भएको थियो। अब यो दसैँपछि निरन्तरता त्यो बुट्यान फान्ने भनेर योजना बनिसकेको छ र आउँछ। त्यो कतिपय ठाउँमा यो एयरपोर्टहरू यो क्यान्सल भयो भन्ने चाहिँ त्यो काम भएन के के भन्ने यो जिज्ञासा थियो, त्यो हुँदैन। अब काम सुरु हुन्छ, त्यो निरन्तर त्यही ठेक्कामै हुन्छ। पहिला ठेक्का असार साउनमा त्यसलाई चाहिँ डिस्टर्ब भएको कारणले। अर्को मैले यहाँहरूलाई यस्तै यस्तै जस्तो कृषि पर्यटन, एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट, यो 75 जिल्लाका मान्छेले पनि यसदेखि अहिलेदेखि चाहिँ 40 जना विद्यार्थीहरू एडमिसन गरेर गर्दैछ। भनेपछि यस्ता कामहरू अब शिक्षा र स्वास्थ्यमा पनि हामीले जसरी अगाडि बढिरहेको छौँ, यो कुराको विकास भइसकेपछि कृषि, पर्यटन, जलविद्युत, उद्योग व्यवसायको साथसाथै शिक्षा र स्वास्थ्य र ऐतिहासिक र धार्मिक क्षेत्रहरूलाई हामीले सम्वर्धन गरेर विकास गऱ्यौँ। जस्तै ठाउँ ठाउँमा हामीले बाटो पनि लाँदैछौँ। जस्तो सुपा देउराली, मैले आफै नै नरनारायण बाबालाई भनेर मैले के गरौँ भन्दा तपाईँले सुपा देउराली बनाउनु सक्नु। अहिले कमसेकम शनिबार दिन 500 गाडी आउँछन् त्यहाँ। नर्मल दिनहरूमा 150-200 गाडीहरू त्यहाँ चाहिँ भिडभाड भइरहेछ।
कहाँनिर?
यसले धेरै एउटा प्रस्ताव आइरहेछ कि त्यहाँ अब फेरि बाटो पनि विस्तार गरियो, विस्तार गरी पनि अझै पनि पुगिरहेको छैन।
आज बस्ने हो?
म हिजो त्यहाँ आउँदाखेरि जाम छ, अहिले पनि जस्तो डबल कटिङ गराइयो, अझ गराइँदैछ। एउटा प्रस्ताव के आएछ भनेदेखि त्यो लाउरी टाँसेको भिरदेखि एउटा गल अड्केतिरबाट एउटा सुरुङ खनेर त्यो ओलतिर चाहिँ त्यो ढलान गरेको ठाउँसम्म ल्याउने भन्ने पनि प्रस्ताव आइरहेछ।
भोलि आउने हो?
के गर्ने तपाईँहरूले सल्लाह गर्नुहोला। मेयर साहबले अलिकता यसमा ध्यान दिनुहोला र त्यो गर्ने नगर्ने त यही यसमा पर्छ कि हो, नगरपालिकाभित्रै पर्छ सुबेदारले पनि जस्तो लाग्छ। भनिसकेपछि त्यो प्रस्ताव आएछ, त्यो गर्ने किसिमले आएछ। त्यो 300-400 मिटरभन्दा बढी पर्दैन। यतातिर छोडिदिने धार्मिक पर्यटकीय हुने भयो, उतातिर सुरुङबाट त्यहाँनिर बाइपास रोड बनाउन सक्ने स्थिति छ। त्यो धेरै खर्च लाग्दैन। त्यो म किन हाइड्रो पावरमा धेरै सुरुङहरू टर्निङहरू बनाएको हेरेको जानकारी लिएको हुनाले यो सम्भव छ। त्यसैले यस्ता धेरै चिजहरूलाई हामीले सम्पादन गऱ्यौँ र हामी कटिबद्ध भएर एकाकार भएर हामी अगाडि बढ्यौँ भने साँच्चै भनेदेखि अर्घाखाँची जिल्लालाई पूर्वाधार विकास र पर्यटकीय दृष्टिकोणले, कृषिको दृष्टिकोणले पनि एउटा नमुना जिल्ला बन्दैछ। एउटा चाहिँ एउटा अर्घाखाँचीमा एउटा ठुलो प्रोजेक्ट आएछ, कृषिको के जोन,
प्रधानमन्त्री
प्रधानमन्त्री कृषि आधुनिकरण जोन, मैले जो त्यसलाई प्रयत्न गरेर यहाँ राखिएको छ। अब त्यो पनि एउटा चाहिँ कृषि पर्यटनको लागि धेरै ठुलो महत्त्वपूर्ण कुरा छ। एउटा प्रस्ताव के गरिएको छ भने भर्खर चाहिँ यहाँ एलडिएस आउनु भएको छ क्या हो, यहाँ चाहिँ मैले भर्खर यो चाहिँ स्पोर्ट टुरिज्मको लागि पनि जस्तो कि आरिचौर र चाहिँ अर्काको मसुरपाटालाई एउटा चाहिँ 10 करोड र 4 करोडको चाहिँ प्रपोजल गरिएको छ।
हुनुहुन्न, घर जानुभएको छ।
त्यो चाहिँ उसले हाम्रो खेलकुद मन्त्रीले गरिदिन्छु भन्नुभएको छ। हाम्रो ज्वाइँ साहब पनि पर्नु हो, रायमाझी छोरी बिहा हेर्नु भएको छ। हुन त काङ्ग्रेसी नेता हुनुहुन्छ, केही छैन, त्यो पनि मिलेर गर्ने हो।
काम गर्न पऱ्यो।
त्यसैले अर्को मैले यहाँलाई जाने के भन्छु कि अर्घाखाँची जिल्लामा यो सहरी विकास मन्त्रालयबाट यो चाहिँ सन्धिखर्क लगायतका अरू नगरपालिका र गाउँपालिकाको लागि विशेष लगानी गरेर यसलाई नमुना यहाँहरूले मलाई खुसी एउटा बधाई दिन चाहन्छु। सरसफाइमा पनि यो शान्ति बगैँचा सरसफाइ गर्ने चाहिँ आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। सरसफाइ धेरै महत्त्वपूर्ण हो टुरिज्मको लागि। अर्को कुरा के छ भनेदेखि यहाँको पूर्वाधार विकासको सबै मान्छेको आँखा सन्धिखर्कमा जान्छ र यो पूर्वाधार विकासको लागि सबभन्दा महत्त्वपूर्ण चाहिँ काम भएको हुनाले सन्धिखर्कलाई फोकस गरेर बस पार्कदेखि लिएर यहाँका चाहिँ सडक गल्ली पार्कहरूलाई चाहिँ त्यो तपाईँहरूले पनि गर्नुभएको छ र माथिबाट पनि लगानीको लागि मेरो तर्फबाट म त्यसमा भिडिरहेको छु। अब चुनाव आइसक्यो, अहिले चाहिँ प्रचार गर्न आइपुग्नु पर्ने। अब अरू पार्टीका साथीहरू चाहिँ नगरबाट पनि हाल्नु भएको छ, अरू पार्टीका साथीहरू चाहिँ वास्तवमा टिकट मागेर हिँड्नु भएको छ।
35 लाख रुपियाँ हामी नगरबाट हाल्यौँ।
मलाई टिकट माग्नु पर्ने, यहाँ अर्को उठ्ने मान्छे पनि छैन जस्तो लाग्छ। साथीहरूले यहाँ उहिले गर्नुभयो। अब तर के छ भने यिनै कामको लागि म चाहिँ यहाँ बजेट भित्राउनको लागि त्यहाँ बसिरहेको छु। हेर्नुहोस्, त्यो आएपछि बल्ल अगाडि बढ्नु पर्ला भनेर। त्यस कारणले अब यहाँहरूले जो गर्नुभएको छ त्यसको लागि म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु सरकार र साथीहरूलाई। र मेरो तर्फबाट पनि मैले आवश्यक के चाहिँ के गर्न पर्छ मेरो पुरा चाहिँ मेरो सहयोग रहनेछ र भन्ने जानकारी गराउँदै
अब यहाँ आएको बजेट सहरी विकासको पर्यटन नगर शेरबहादुरले लानुभयो भन्ने चाहिँ के हो?
होइन बेकार त्यो मैले यहाँहरूले भनेपछि कसले हल्ला गरिरहेको छ, यो गलत कुरा हो। मैले फेरि करेक्सन गरिसकेको छु। यहाँ आउने बजेट बिल्कुल आउँछ, थपिएर आउँछ, अझै माग गऱ्यो भने अरू पनि बढाएर आउँछ। यति जानकारी गराउँदै।